यहाँ रोड बनाउँदा अथवा बाटो बनाउँदा त फेरि भाँसिन्छ, माथि झुन्डिदिएपछि खोल्सी भयो, आनन्द भयो नि त।
ए
हेर्नु त राम्रो युनिक आकारको छ अनि डिजाइनहरू राम्रो दिएको छ कि यसलाई चाहिँ। त्यो बेला पछि मात्रै बुझ्छ, कहिले बुझ्दै जाँदैछन् अब चाहिँ।
अँ अँ
त्यो हो, साँच्चै हो नि।
त्यो साँच्ची नै हो, पछि नै बुझ्छ।
अनि होइन, बुझ्दै जाँदैछ नि, पछि बुझ्छन् भन्छ कति कुरो, कति पछि नै बुझ्छन् कोही। अब यो त राम्रो छ।
अँ।
अनि यो चाहिँ मेडिकल्ली कि के रूपमा अब राख्ने के
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला हामी छौँ साथीहरू। र साँच्चै सुन्दर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भएको छ साथीहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ रङ रोगन गर्ने काम पनि धमाधम हुँदैछ। अब भने चाहिँ यो ज्येष्ठ नागरिक पार्कको संरचना चाहिँ अन्तिम अन्तिम हुँदैछ, निर्माण सम्पन्न। यसरी पुरै यहाँ माछाहरू हालिएको छ। माछा चाहिँ बाहिर नजाओस् भन्नको लागि यसरी
ज्येष्ठ नागरिक पार्कमा चाहिँ माननीय अर्थ सञ्चालनको पनि आगमन भएको छ र उहाँसँगै उहाँ मजाले हेर्नु होला है त।
राखिएको छ। ल साथीहरू, आहा, ल गजबको छ। विशेष गरेर चाहिँ ज्येष्ठ नागरिक हाम्रा बुवा आमाहरू वृद्धहरूको लागि विशेष गरेर यो संरचना चाहिँ निर्माण गरिँदैछ साथीहरू। यो अन्तिम चरणमा छ। ल यसरी चाहिँ नि पानीको लागि पनि यो ड्रेनहरू निर्माण गर्ने काम भएको छ भनेदेखि यति बेला मान्यज्यूलाई तल सुतिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मान्यज्यूलाई यो ज्येष्ठ नागरिक पार्कमा बनेको यो संरचनामा यति बेला आनन्दले सुत्ने काम गरिराख्नु भएको छ।
क्षेत्र भन्छ। आराकन भनेको मैले जहिले पनि भन्छु पूर्वाञ्चल हिमालय उता, अनि इन्डियाको चाहिँ चिकन नेक भन्छ। सिलगढी कोरिडोर भनेको चाहिँ 27 किलोमिटरको रेन्जदेखि त 7वटा स्टेटहरू छ क्या।
Seven sister.
Mizoram, Manipur, Assam होइन, नागाल्यान्डदेखि लिएर यो सिक्किमहरू। त्यो साँगुरो गल्छीदेखि उताको जुन पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान भन्नेमा चाहिँ पूर्व पाकिस्तान चाहिँ पछाडि यो रहमानहरूको टिमले चाहिँ जुन शेख हसिनाको उसले चाहिँ बाउले चाहिँ त्यो ल्याएर चाहिँ बङ्गलादेश बनाउँदाखेरि चाहिँ एउटा टिम चाहिँ त्यो आराकन क्षेत्रदेखि लिएर बर्मामै रह्यो क्या झुन्डिएर।
Bangladesh.
त्यो चाहिँ यता मुसलमानमा नै अडिनु सकेन, यता नै। अब त्यो झुन्डिपछि चाहिँ त्यही रोहिङ्गा ग्रुप चाहिँ बिस्तारै पसेर यहाँ आएपछि चाहिँ त्यो धर्मको कार्यमा चाहिँ युद्ध चलाइराखेको छ भन्ने त पहिल्यै आएको थियो। अब अहिले चाहिँ देखिनु थाल्यो। अब अहिले समस्या चाहिँ बिस्तारै बिस्तारै सबभन्दा खतरा भनेको चाहिँ राजनीतिक द्वन्द्वभन्दा पनि जातीय द्वन्द्व, त्यसमा पनि आस्था धर्मको चाहिँ सबभन्दा खतरा आएको छ। त्यो हुतु र तुत्सीको कुरोमा चाहिँ 3 वर्ष लगायत एक दिनमा 2 दिनमा 84,000 मान्छे मऱ्यो, टोटल 10 लाख मान्छे मरेको हो नि त। एउटाले एउटालाई मात्रै सहयोग गर्ने, अर्कोलाई नगरे ला पनि होइन त पनि होइन भनेपछि चाहिँ द्वन्द्व गराएर चाहिँ त्यो अब द्वन्द्व गरेपछि देश त त्यही नै रह्यो, फेरि उस्ताको उस्तै नै। अब सुडान पनि एउटा धर्मको तलतिर झार्दै एउटाले गर्दा देश त टुक्रियो, तर विकास त भएन नि त। अहिले हाम्रोमा यसले गर्छ कि भन्दै आयो, अर्कोले गर्छ कि भन्दै आयो, अहिले नयाँ घन्टी टिम आए पनि अब यस्तो यस्तो तरिकाले नै आइरहेको छ र यो स्थिति देखिरहेछ। अब सोझो चाहिँ यता माटो पार्टीकोलाई मात्रै लगाउँछ, जे पनि त्यही उसले नै गरो, त्यो पनि उसले नै गरो, किनभने यो त छोटो समयमा धेरै माथिसम्म गयो नि त।
हो।
त्यसले गर्दा अरूलाई पनि अब गाह्रो भएपछि त द्वन्द्व गराएर गर्ने भन्ने कुरो चाहिँ एकदम चलेर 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 आएर चाहिँ एकदम खतरा भएको छ।
जनताको विकास होइन, जनताको उयो।
अब हामीले के गर्नु पर्यो भन्दाखेरि मेन यो जति पनि योसँग रिलेटेड यङ ग्रुपहरू छन् नि, जेन्जी ग्रुपभन्दा अलिक माथिको होइन, अलिक तलको बिचको ग्रुप चाहिँ मिडियामा सपोर्ट गर्ने टिमहरू हुन्छ, उनीहरूलाई एकदम संयमित भएर बोल्ने जमाना आएको छ। त्यो इन्फर्मेसन आइसकेको छ है। त्यो अब जता पनि त्यतै गाँच्ने, जता तर छैन नि त, तर कोही कोहीले चाहिँ छैन किन त्यो लगाउनु, एउटा गोरु बेचेको साइनो सम्बन्ध छ उसलाई जोड्नुको कारण के हो भनेर आइरहेको छ क्या अहिले।
हुन्छ।
त्यसले गर्दा एकदम सुहाउँछ। अनि मैले चाहिँ यो टिमलाई चाहिँ
जियो पोलिटिक्सको बारेमा यति बेला थोरै संक्षिप्तमा जानकारी यति बेला हाम्रो इन्जिनियर डम्बर लिम्बू चिर परिचित अनुहार पनि उहाँ चाहिँ नि दार्चुला पुल निर्माणको लागि चाहिँ नि अत्यन्तै धेरै प्राविधिक क्षेत्रमा खट्नुहुने त्यस्तो व्यक्तित्व पनि हुनुहुन्छ होइन।
जुम पनि गर्नु सक्नुहुन्छ। प्रविधि चाहिँ टिम थ्रु यहाँ नै, अनि रेकर्डेड हुन्छ नि, सेयर गर्दाखेरि अर्को दिन पनि सुन्न सक्छ क्या, नयाँमा जानु
उहाँले चाहिँ जियोपोलिटिक्स भनेको के हो, आस्था होइन के हो भन्ने विषयमा चाहिँ थोर बहुत यति बेला चाहिँ उहाँले चाहिँ जानकारी गराइराख्नु भएको छ भने यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तीव्र गतिमा निर्माण कार्य चाहिँ यति बेला अगाडि बढिरहेको छ भने माननीय हर्क साम्पाङज्यू पनि यति बेला यहाँ चाहिँ निर्माण के भइरहेको छ, कसरी भइरहेको छ भन्ने विषयमा चाहिँ जान्न बुझ्नको लागि आइपुग्नु भएको थियो।
अनि यो चाहिँ अन्तिम विकल्प है। यो टिममा आस्था बन्द गराइबस्छु म अरू पार्क एकजना सिआरओ त्यसलाई मैले हिसाबले सिआरओले
यहाँ आराम गरिराख्नु भएको छ भनेदेखि हामी यति बेला चाहिँ यो ज्येष्ठ नागरिक कोही पार्कको यो परिसरमा यति बेला हामी छौँ।
ल भनौँ सर, ल हामी
हजुर, समग्रमा यसो हेर्ने हो भनेदेखि यो ज्येष्ठ नागरिक पार्क कस्तो बनेको छ? तपाईँ त एउटा टेक्निकल क्षेत्रको मान्छे, इन्जिनियर मान्छे होइन, व्यक्तित्व हुनुहुन्छ। अघि भर्खरै हामीले चाहिँ यो जियोपोलिटिक्सको कुरामा पनि तपाईँले थोर बहुत गरिदिनु भयो होइन, यो कस्तो बनेको छ तपाईँको नजरमा?
इन्जिनियरिङ पोइन्ट अफ भ्यू मेरो आँखाले र ऐनाले हेर्दा चाहिँ अब जस्तो यो पानीलाई यो माथिदेखि धेरै ठुलो ढाक छ नि सर, त्यहाँबाट परेको पानी रिचार्ज भयो, निस्क्यो, यहाँ निस्क्यो नि त।
ओहो, निस्क्यो, यहाँ निस्क्यो, यहाँ अँ
निस्किसकेपछि उ त्यो रोडको भित्तामा सानो बालुवाको ढिक्चामा सानो उम्रिन्छ, त्यहाँदेखि यो मुनतिर धेरै उम्रिन्छ र नै योलाई फ्लाइओभर तरिकाले तर्काएको छ छैन पानीलाई।
अँ
यहाँ रोड बनाएको कति खर्च हुन्थ्यो, पानी मुनिबाट छिरोस् माथिबाट मजाले जाउँ भने फ्लाइओभर जस्तो बनाएको छ भनेपछि कति टेक्निक पुर्याएको छ त यहाँ।
बनाइएको छ।
यो एउटा पानी तर्काउनुको लागि नै भनेपछि सबभन्दा दिगो
यो फ्लाइओभर यो जुन बनाइएको चाहिँ पानी तर्काउनको लागि हो।
पानी तर्काउनुको लागि त हो नि त। यहाँ रोड बनाउँदा अथवा बाटो बनाउँदा त फेरि भाँसिन्छ, माथि झुन्डिदिएपछि खोल्सी भयो, आनन्द भयो नि त।
ए,
हेर्नु त अब माथि माथिबाट हेर्नु पनि मजा हुन्छ यसरी होइन, दामी मुनि छिर्छ अनि आनन्द भयो।
तल तलबाट पानी यसरी चाहिँ बगेर यसरी जान्छ। अँ हजुर
त्यो माथि ड्रेनेज सिस्टम हेर्नुहोस्, बिच बिचमा बस्ने ठाउँ यसैबाट बनाएको छ, अनि रेलिङ भयो।
हजुर,
अनि यहाँबाट हामीले will चेयरहरू बुढाबुढी, अब म नै बुढो भएँ भने यसो गर्दै लाउरो टेक्दै आए पनि will चेयरमा हिँड्नु नि सजिलो हुन्छ, हामी पनि बुढो त होइन्छ नि त।
हिँड्न पनि सक्छ। अब यो संरचना, हजुर,
त्यही कारणले गर्दा अहिले मात्रैले होइन, भविष्यको लागि, मेरै लागि, तपाईँकै लागि, अरूको लागि, जेनजी ग्रुपकै लागि पनि यो त राम्रो हुने भयो भन्नेमा चाहिँ म देख्छु कि यो चाहिँ यो छोटो कुरो गरेँ मैले।
ठिक छ, ठिक छ। तर अब यहाँनिर यो संरचना यति धेरै बन्दै गर्दाखेरि कतिले चाहिँ भन्छन् होइन, यति राम्रो बनेको छ तर संरचना अलिकति ज्यादा भयो भन्ने खालको कुरा पनि गर्छ कोही कसैले, सबैले होइनन् होइन।
संरचना अब चाहिँ थप्ने पनि छैन, केही पनि छैन। अनि यो ओएर बस्ने ठाउँ त चाहियो नि त मान्छेलाई। अब मान्छेहरू धेरै मासमा आयो भने आँटेन भने चाहिँ के गर्ने फेरि? तपाईँको कोठा सानो कन्जस्टेडमा बस्नु मन पराउन्छ, खुल्ला तरिकाको हावा खानु मनपर्छ तपाईँलाई। यो आजको लागि सोचेको होइन नि त सर, यो त आउने जेनेरेसनको धेरै मास हुँदा पनि आँटोस् भन्नको लागि हो नि त।
यो भनेको चाहिँ
कसै पार्कमा खुल्दाखेरि एकान्त पारिवारिक मात्रै बस्नु मन पराउँछ, कोही जोडी आएका हुन्छन्, कोही हुन्छन्, कोही फ्यामिलीहरू आएका हुन्छन्, कोही आनन्द तरिकाले इन्जोय गर्नको लागि आउँछ। हो तिनीहरूको लागि बेग्लै आफ्नो आफ्नो सेक्टर चाहियो नि, सुहाउँदो खालको चाहिँ एउटै खालको डिजाइन छैन फेरि।
छैन छैन।
कोही पुरानो घर जस्तो छ, कोही धुरी जस्तो छ, कोही छाना पुरानो यो ब्रिटिस पालाको छाना जस्तो छ, यो चाइनिज जस्तो छ डेकोरेसन, त्यसले गर्दा त फरक छ नि त।
अँ
अनि यो फेरि स्लोप ग्राउन्डको नेचरमा छ चारैपट्टि, अनि त्यसले गर्दा त धेरै मासलाई आँट्ने तरिकाको पारिवारिक तरिकाको ज्येष्ठ नागरिक पार्क हो नि त यो त।
हो हो
त्यसले गर्दा ज्येष्ठ मात्रै आउने होइन, त्यो बिचमा त नानीहरू पनि नाता नाति पनि आउँछन्, अरू फ्यामिली जोडेर आउँछन् नि त।
भनेपछि आउँछन् आउँछन्।
त्यस्तो हो। र ठुलो ठाउँ बस्ने ठाउँ पनि चाहिएको हो नि त, त्यसरी हिसाबले गरेको हो नि त।
जसरी अहिले धेरै
धेरै बनाएको छैन, ठिक्क बनाएको छ क्या यो चाहिँ, त्यसरी जानुपर्छ।
तर बाहिरबाट हेर्दा चाहिँ धेरै जस्तो देखिन्छ है।
त्यो त अब कोही कोही ठाउँ चाहिँ एउटा खुल्ला हुन्छ नि, एक दुईवटा बस्ने ठाउँ हुन्छ, अनि त्यो मात्रै आँखामा गएको गइ छ नि त। त्यसले गर्दा यहाँ चाहिँ अब धेरै बनिँदै गर्दा चाहिँ त्यो देखियो।
हजुर,
तर थोरैमा माछा पोखरीदेखि लिएर सप्त पोखरी छ, पानीको ड्रेनेज सिस्टम छ, त्यो छ, मेडिटेसनको कुराहरू छ, त्यहाँ गर्ने छ, यहाँ नाच्ने गाउने बनिँदैछ होला त्यो एरिना टाइपको। अनि त्यसले गर्दा सबै थोक यहाँ छ नि त। त्यसले गर्दा संरचना ठिक्क चाहिने अनुसारको ठाउँ ठाउँमा लोकेटेड छ क्या, त्यस्तो हो।
सबै थोक छ। तपाईँ एउटा इन्जिनियर हो होइन, यहाँ तपाईँको इन्जिनियर जुन प्रयोग स्किल त यहाँ भएको छैन होइन, सबैभन्दा मनपर्ने चिज यहाँ के छ तपाईँले यसो हेर्दै जाँदाखेरि तपाईँलाई मन परेको अथवा तपाईँको नलेजभन्दा बाहिरको?
हजुर हजुर। अब हामीले चाहिँ मलाई चाहिँ राम्रो देखेको यो छाना हो क्या। यो छानाको डिजाइन चाहिँ एकदमै राम्रो छ।
यो है।
हामीले त सिजिआई सिटको टिन हेर्दा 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 अर्कै भएको छ। त्यसले गर्दा यसमा चाहिँ धेरै राम्रो युनिक आकारको छ अनि डिजाइनहरू राम्रो दिएको छ कि यसलाई चाहिँ त्यो बनाउने तरिका। अनि त्यसको ड्युराबिलिटी पनि राम्रो रहेछ। मसिनो बालुवाको कणलाई चाहिँ टिनको माथि चाहिँ लेयर जोन राखेको रहेछ क्या एउटा पातलो, अनि राम्रो पनि छ। अनि गर्मी पनि हुँदैन त्यसमा, अनि पानी पर्दा नि भाइब्रेसन टिनको आवाज नि दिएको दिँदैन रहेछ क्या, राम्रो रहेछ।
हजुर
अघि पनि मैले पल्टाएर हेरेँ, राम्रो छ। काँटी ठोक्दा ओर्दा सजिलो छ लगाउनु पनि भन्थ्यो क्या, त्यसले गर्दा राम्रो देखिएको छ।
हजुर हजुर।
अनि अर्को चाहिँ अब यो घरहरू चाहिँ बनाउँदा पनि तलैबाट फाउन्डेसन छैन कि, अलिकति मुभमेन्टहरू हुँदाखेरि अनि तल अर्कै बेसले गर्दाखेरि चाहिँ माथि ठाउँ अनुसार कम खर्चमा, उ त्यो त गाह्रो मात्रै लगायो त पुर्न लाग्थ्यो नि त, खुल्लै छोडिदियो अनि माथिबाट ठ्याक्क गर्दाखेरि ओपन पनि भयो।
हो हो।
अनि इकोनोमी तरिका नै त्यसले अपनाएको छ नि। कुनै चिज बनाइसके पछाडि पुर्नुलाई गाह्रो हुन्छ नि त, खाँद्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, त्यो पुरिसके पछाडि फेरि फुट्छ, ठ्याक्कै माथि उसले आरसिसी अथवा बिम क्रस गरेर ठ्याक्कै गरिदिएपछि राम्रो पनि भएको छ क्या।
बजेटको हिसाबले गाह्रो हुन्छ, उठ्छ। हजुर।
जस्तो यो पनि त वाल लगाएर गरेकोमा कति हुन्थ्यो खर्च होइन, अनि पानी तर्काउँदा पाइपहरू जान्थ्यो भने सिधै अहिले खुल्ला रूपमै जान्छ, राम्रो भयो नि त त्यो त।
हजुर,
त्यसले गर्दा राम्रै देखिरहेछ हौ, राम्रो देखिरहेछ।
राम्रै देखिएको छ है।
अनि योबाट सट्ट जाने घुम्ने, अनि यताबाट दोकानको पासमा यता नि जाने यता नि जाने भयो, अनि माथिल्लो डिलमा एउटा छुट्टिने डिल पनि भयो, अनि यता तल घुमेर यो बिचबाट नि आउनु भयो, दक्षिणचट्टि घुमेर सट्ट घुम्ने बाटो पनि भयो नि त, सजिलो छ क्या त्यसले गर्दा चाहिँ राम्रो पनि छ।
हजुर, दिनभरिमा एक राउन्ड आमा बाउले घुम्ने बित्तिकै टाइम पनि पास हुन्छ होला।
राम्रो मजाले पास हुने रहेछ।
रिङ रोड छ नि त यहाँ त होइन?
रिङ रोडै छ नि त।
रिङ रोडै छ, बिचमा एउटा छ बाटो,
अनि छेउमा भयो।
अनि छेउमा छ, छेउछेउमा छ भनौँ न।
अनि राम्रो छ, राम्रो लागेछ। अनि ऊ तल जानुलाई मजा रहेछ। त्यो चाहिँ उँधो खोला हेर्दै त्यहाँ यसो उभिने होइन, सरर आउने रहेछ, त्यो राम्रो छ त्यहाँनिर।
हावा पनि सिरिरिरिरी आउँछ है। हजुर।
त्यो छ। अनि योहरू पनि कन्सेप्ट राम्रै छ, हाम्रो दिपेन्द्र साहब र गोपाल साहबले राम्रै बनाउनु भएको।
यो
यिनीहरूको त्यो चिप्लिन्छ स्लाइडिङ लेउ लागेर भनेर यिनीहरूलाई पनि फिक्सन टाइपको बनाउनु भएको छ। अनि यसको जेन्टल स्लोप छ, जेन्टल स्लोप छ, यो पनि जेन्टल स्लोप छ।
दार्चुलामा पनि तपाईँले यस्तै गर्नुभएको थियो नि होइन?
will चेयरमा आफै हाँक्न पनि यतिको 1:12 को एङ्गल होला लगभग, त्यतिमा कुदाउन सकिन्छ।
हजुर। ओहो।
राम्रो लाग्यो हौ मलाई यो।
ल, यति बेला निर्माण सम्पन्न हुनै आँटेको छ भनेदेखि यति बेला हामीसँग इन्जिनियर साहब सँगसँगै हुनुहुन्छ भने यिनीहरू पनि गजब छ है यिनीहरू।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ इन्जिनियर डम्बर लिम्बूसँग चाहिँ तरङ्ग कुराकानी हुँदैछ र यहाँ
अनि यो हेर्नु न, इँटा होइन यो, यसले यसको मेगा पास्कल भनेको 13 12 13 छ भनेपछि 3 चाहिनेमा 4 डबल गरेको छ, 4 3 12 भनेपछि त्यति डह्रो सिमेन्टेडको यो खाँदेर बनाएको छ नि त।
कुराहरू बताइरहनु भएको छ।
अनि यहाँ पनि यो ड्रेनेज पनि भयो, उता निकालेको भयो,
हजुर हजुर। ड्रेनेज खतरा रहेछ है यो। ओहो,
राम्रो छ।
नहिनाउ पनि हिँडौँ हिँडौँ जस्तो होइन त इन्जिनियर साहब? आहा, यो चाहिँ के पो भन्दै हुनुहुन्थ्यो अघि?
यो एरिना यसो पोखरी भयो, अनि यहाँ यसो गीत गाउने ओर्ने हुन्छन् नि कोही, यसो लाइभ साइभ, अनि यहाँ चाहिँ बस्ने त्यो यसो बस्ने सिँढी सिँढी हुन्छ अरे यहाँ छाना सहितको।
ए, एरिना भनेको चाहिँ खास कार्यक्रमहरू।
अनि
ए, कार्यक्रम गर्न पनि भयो यहाँ है?
चाहिन्छ नि त्यसो डिजे सिजे हुन्छ नि, कोही बुढाबुढी डिजे हुने जमाना होला होइन, एआईको कुरो बुढाबुढीले नै गर्छन् होइन।
हो हो, गर्छन्,
हामी पनि यसो बयसको यस्तो भन्यो भने नाच्दा नि भयो त्यहाँ होइन, त्यो पनि चाहिन्छ नि त।
नास्ता पनि भयो। हो, चाहियो चाहियो।
बुढाबुढीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको त सबै कुरो एट्याच भने राम्रो पनि हुन्छ क्या।
हजुर, यो ज्येष्ठ नागरिकको कन्सेप्ट माननीयज्यूले ल्याउनु भयो होइन, यो चाहिँ जिन्दगी कतिको अपरिहार्य छ भन्ने लाग्छ तपाईँलाई?
त्यो जब बुढाबुढी भएपछि चाहिँ नाता नातिनीले अब परिवारहरू छुट्टिन्छन्, कोही मरेर जान्छन्, कोही अब विदेशतिर अब सिलसिलामा पैसा कमाउनु जालान्, कोही आउने अनि मोबाइलमा मात्रै भेट हुन्छ।
हो,
त्यतिखेर उसले टाइम बिताउनलाई बाहिर आउटर सर्फेसमा घुम्नको लागि त यस्तै ज्येष्ठ नागरिक पार्क हो भने त सबभन्दा ठुलो कन्सेप्ट हो नि यो।
हजुर
त्यो भनेको त बुढाबुढीलाई हेर्ने दृष्टिकोण, उसले कुन खालको ठाउँ खोज्छ, के खोजिराखेको छ, उसको विचारहरू के छ भन्ने कुरो त यसमा नै अध्ययन हुन्छ नि त।
हजुर।
यो त रिसर्च जस्तै हो नि।
अब यो कुरा यो जोड्दै गर्दाखेरि वृद्धाको कुरा जोड्दै गर्दा
हो, अब यो वृद्धहरू धेरैले मन परायो भने त यो ठाउँ अरू ठाउँ नै बनिन्छ नि त।
भनिन्छ।
हामी पनि कुरा गर्लौँ बुढाबुढी भएपछि यस्तो हामीले यो ठाउँमा बनेको छ, मलाई पनि जानु मन पर्यो त्यहाँ भन्ला, अर्कोले भिडियो देख्ला, अर्को आउँछ, त्यसरी गर्दा त राम्रै छ।
हजुर। भनेपछि यो भोलिको दिनमा राज्यले पनि यो खालको बनाउनु पर्ने ठाउँ ठाउँमा।
राज्यले त अब विदेशतिर त त्यस्तो पार्कहरू त धेरै ठाउँ बनाउँछ। इन्डियामा पनि ठुल्ठुलो जिन्दल पार्कहरू हुन्छ नि, जस्तो यो स्टेनलेस स्टिलको जिन्दल पार्क व्यक्तिगत बनाएको छ, जिन्दल टावरहरू बनाएको छ। बुढाबुढी भएपछि त्यहाँ घुम्ने, बस्ने, सुत्ने अनि गफ गर्नेहरू धेरै ठाउँ देखिरहेको थिएँ मैले चाहिँ पार्कहरू।
हजुर हजुर।
अनि हामी पनि जान्थ्यौँ त्यहाँ खुल्ला रूपमा बस्न अनि आफ्नो दुःख सुख सेयर गर्नु। कोही विद्यार्थीहरू त्यहाँ गएर ग्रुपमा केही प्रेजेन्टेसन गर्ने, खुल्लामा बस्ने होइन। अनि त्यसरी त्यस्तो ठाउँहरू देख्दाखेरि मान्छे सहरबाट बस्दा बस्दा, रुममा बस्दा बस्दा त डिप्रेसन हुन्छ।
हो।
अनि बाहिर आउटर सर्फेसमा अरू मान्छे देख्छ, उसले चिनेको मान्छे देख्छ, 20-25 वर्षमा भेट्छ आफ्नो साथीहरू। त्यसले गर्दा त घरमा बसेर त भेट्नु आउँदैन, यस्तै पार्कहरूमा हुन्छ। हाम्रो दामली साथीहरू भेट हुन्छ, अनि बुढाबुढी भएपछि सेयर हुन्छ, कोही कहाँ छ पारिवारिक, त्यसरी बित्ने हो नि त। अनि त्यहाँदेखि विदेशमा चाहिँ अब रेजिडेन्सियल त्यो बुढाबुढीलाई हेर्ने हुन्छ नि वृद्धाश्रम हो, त्योहरू हुन्छ। वृद्धाश्रम भएर पनि यस्तो पार्कहरू बनाएको हुँदैन, घर मात्रै हुन्छ, एउटै कोठामा बस्दा बस्दा गाह्रो हुन्छ।
हजुर,
त्यस्तो त्यो वृद्धाश्रम यतै बनाइदियो भने खेल्नु आउने दिउँसो यो बनाइदियो भने राम्रो पनि हुन्छ क्या।
राम्रो पनि हुन्छ। ओहो।
केटाकेटीहरू कोही कोही बेला खेल्नु लानुपर्छ, त्यो मसिनो त्यो खेल्ने ठाउँमा, उफ्रिने ठाउँमा कति खुसी हुन्छ केटाकेटी।
भनेपछि यो बुझौँ कि माननीयज्यूले जसरी अहिले यो वृद्धहरूको लागि बनाउनु भएको छ यो पार्क, साँच्चीकै उहाँहरूको ठाउँमा हो भने त यो अत्यन्तै उत्तम चिज रहेछ नि, यो संरचना रहेछ नि होइन?
हो त्यस्तै जस्तो हो नि यो बुढाबुढीको लागि र अनि केटाकेटीको लागि पनि। उहाँको सोच चाहिँ पछि मात्रै बुझ्छ भन्नुहुन्छ नि कोही कोही बेला, पछि मात्रै बुझ्छ, कहिले बुझ्दै जाँदैछन् अब चाहिँ। त्यो हो, साँच्चै हो नि।
त्यो साँच्ची नै हो, पछि नै बुझ्छ।
अनि होइन, बुझ्दै जाँदैछ नि, पछि बुझ्छन् भन्छ कति कुरो, कति पछि नै बुझ्छन् कोही, अब यो त बुझ्दै लाँदैछन्, ती कुराहरू छ हौ। मैले त त्यही देख्छु, त्यही पनि हो फेरि वास्तविकता, जसरी फर्काउँदा जसरी सोच्दा पनि त्यही नै हो।
तर अहिलेसम्म कुनै सरकारले पनि वृद्धहरूको लागि अरू के के होला नि, तर यस्तो खालको कन्सेप्टहरू चाहिँ कहिले सोचेन।
अब यो श्रमको पार्क मासतिर छ होइन, उता रक गार्डन छ, यहाँ ज्येष्ठ नागरिक पार्क भयो। त्यसरी एउटै यो टेरिटोरिजको सेक्सनमा ठाउँमा चाहिँ यति धेरै पार्क बनिनुको अर्थ भनेको मान्छे धेरै यात्रा गरेर अर्को ठाउँ अर्को ठाउँ जानु चाहँदैन नि। अनि अर्को
जस्तो एउटा सुपर मार्केटकै कुरा गरौँ न होइन?
त्यही त हब सेन्टर भन्छ नि चाइनाले, यो जति पनि गाडीको भने गाडीकै मात्रै बिजनेस हब भनेको बिजनेसै मात्रै, उत्पादन क्षेत्र नै उत्पादनै मात्रै हब सेन्टर तोक्छ नि त। त्यस्तै जस्तो यो भनेको माथि यहाँ एसएनएस पार्क छ, एसडिएस छ, श्रम संस्कृति पार्क छ, गोर्खा चौतारी छ। अनि यो भनेपछि यो सेक्टरको लागि अब अहिले ऊ तल गर्मी छ, यहाँ आनन्द छ नि, त्यसले गर्दाखेरि धेरै कुरो लोकालिटी राम्रो छ।
छ, आनन्द छ यहाँ।
तर त्यसको लागि चाहिँ यो इन्डियामा तपाईँले देख्नुभयो नि महाकालीले तटबन्ध गरेको हो, त्यस्तै गरी गर्नुपर्छ भनेको छु माननीयज्यूलाई। अब अँ भन्दै हुनुहुन्थ्यो, हो त्यो गऱ्यो भने चाहिँ अब त्यो सदाबहार बग्ने नदीमा त त्यसलाई कन्ट्रोल गरेको छ भने यो त 6 मन्थ 7 मन्थ मात्रै बग्नेलाई त राम्रै बनाउन सकिहालिन्छ नि।
हजुर, प्रोटेक्सन गर्नु पर्यो, बग्छ, सकिहालिन्छ है।
तर त्यो चाहिँ अब नगरपालिका स्थानीय सरकारले स्वीकृति दिनु पर्यो, कुन खालको फेरि डिजाइनमा। त्यो ठाडो राखेर फेरि पल्टिने बनायो भने त हुँदैन होइन।
हुँदैन,
पल्टेका पनि छन् यता तल त्यो ग्लास त्यो के अरे कालो सिसा गरेको त्यो बहुसंस्कृतदेखि मुनतिर त्यो खालको चाहिँ होइन, अलिक राम्रो डिजाइनको चाहिँ बनाउनु पर्यो।
धेरै छन्।
त्यस्तो राम्रो छ।
हजुर हजुर। अब
अनि यसको छानाको कन्सेप्टहरू पनि अलिक लुकिङ चाहिँ आर्किटेक्टहरू अलिक राम्रो राम्रो छ, त्यो भन्दा पनि यो खालको डिजाइनहरू राम्रो बनाएको छ नि त।
डिजाइनहरू अलिक फरक, सबै उस्तै छैनन् है?
छैन नि, युनिक भन्नाले डिफ्रेन्ट टाइपको जति भेराइटी छ त्यति राम्रो हुन्छ नि त। त्यसले गर्दा त्यो छ, राम्रो लाग्यो हौ मलाई त यो त।
है,
र अहिलेसम्म नराम्रो भनेकै छैन मान्छेहरूले, आउनेहरूले पनि मान्छे नि बढिरहेछ अरे
छैन छैन छैन। तर अब यहाँनिर पर्यटकहरू पनि धेरै देख्दैछु क्या म।
रहेछ। हेलो हो, धेरै दिन भेट ल, जाँदै भएन ल, राम्रो छ है काम।
ल है ल है, अहिले पर्यटकहरू धेरै आगमन पनि देख्छौँ
पर्यटकहरू माथि घुम्छन्, यता आउँछन् होइन। अनि अब यो यहाँ बिरुवाहरू भोलि पर्सि हुर्किँदै जान्छ, अलिक चाहिने राम्रो राम्रो भने राम्रो हुन्छ हौ यो त।
है।
अब जमाना टिकटकको छ, बुढाबुढी पनि टिकटकहरू बनाएको देख्छु होइन, तिनीहरू फ्यामिलीहरूसँग घुम्ने अलिक फ्रेस पनि भयो होइन, त्यसले गर्दा राम्रो छ नि यिनीहरू पनि बस्नलाई।
है, यो बुढाबुढीहरूको लागि चाहिँ नि एकदम बस्न पनि के भन्छ नि, दुखाउँदैन यो होइन?
हो ठ्याक्क बस्ने। अनि फेरि पानी पनि स्वाट्ट तर्किन्छ यहाँ होइन, सजिलो भयो।
ल सम्पूर्ण दर्शकबिन, यति बेला
राम्रो बनाएको छ नि, धेरै ठुलो कन्सेप्टले बनाएको छ नि।
हाम्रो इन्जिनियर सर
सुरुमा काम गर्दै जाँदा यतिको हुन्छ भन्ने थिएन नि त होइन।
थिएन।
अब यो सेन्टरमा टोइलेट अलिक राम्रो बनाउने भन्ने प्लान रहेछ। यो चाहिँ सेन्टरमा टोइलेट चाहिँ
अब बाँकी चाहिँ टोइलेटको कुरा आएछ होइन।
टोइलेटको कुरो आइरहेको छ।
ल
अनि यो पनि एरिना टाइपको कर्भले छ, यो बाँसलाई होइन कस्तो राम्रो बनाएको छ हेर्नु।
हो, बाँसलाई चाहिँ टक्कसँगले बिचमा राखेर है,
कति मजाले जाने
पछि फैलिनको लागि पनि स्पेस पनि राखिएको रहेछ होइन यो।
राम्रो छ।
ल है साथीहरू, यति बेला इन्जिनियर साहबले अवलोकन गरिराख्नु भएको छ ज्येष्ठ नागरिक पार्क। उहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ है। 10-11 वर्ष चाहिँ उहाँले GWT चाहिँ नि काम गर्नुभएको त्यो अनुभव छ उहाँसँग। ल
राम्रो छ।
अनि मेन चाहिँ क्वालिटीको कुरामा चाहिँ धेरै राम्रो छ के।
क्वालिटी गुणस्तरको कुरा
क्वालिटी त के हो, अरू ठाउँ नि हेरेर कोट्याएर आइसक्यौँ नि त हामीले, अरू ठाउँ नि बनाएको
भनेपछि क्वालिटीमा यहाँ कम्प्रोमाइज छैन
हेर्नु न त्यो वालहरू, अनि अरू ठाउँ बनाएको पनि हेरेर आयौँ नि त, कस्तो सिमेन्ट कतिको लगायो भन्ने कुरो यसो कोट्याउँदा भइहाल्छ।
है।
त्यो नि हेरौँ, नाम चाहिँ नभनौँ,
गुणस्तरको हिसाबमा राम्रो बनेको छ यसको मतलब
राम्रो छ नि। अघि नै भनिनँ मैले, धेरै हाई ट्याक्स त्यो उको बनाएको छ, यो पनि ठुल्ठुलो बनाएको छ होइन।
ज्येष्ठ नागरिक पार्क। हजुर, जस युनिक छ है जे कुरा पनि।
युनिक बनाउनु पऱ्यो नि अबको जमानामै, भेराइटीको रूपमा फरक डिफ्रेन्ट आउनुपर्छ।
हजुर,
अनि यो बुढाबुढीलाई ठिक्क यो समाउने ओर्नेहरू राम्रो छ हौ यिनीहरू, नत्र नराख्दा नि हुने हो नि यो त होइन। तर बुढाबुढी भएपछि त्यो समाउँदै समाउँदै जानु पऱ्यो नि त।
नराख्दा पनि हुने हो। चाहिन्छ, यो त चाहिन्छ।
त्यसले गर्दा योहरू कन्सेप्टले बनाएको छ, राम्रो छ।
यहाँ चाहिँ तपाईँको दुईजना वरिपरि गर्न सकिन्छ, दुईजना तिन भने क्यासरिक भन्छ नि त्यो आवत जावत।
सकिन्छ नि, सकिन्छ, सकिन्छ, सकिन्छ। दुईजना जानु अनि will chair कुदाउनु नि ठिकै हुन्छ, सोलो ट्रेन पनि ठिकै छ।
तर व्हिलचेयर कुदाउँदा अलिक सानो हुने हो कि ठाउँ
हुँदैन के हुन्छ will chair, एकजना बस्ने will chair कत्रो चाहिँ हुन्छ र,
है।
ठिकै हुन्छ।
ल साँच्चै नै गजबको यो ज्येष्ठ नागरिक पार्क बनेको छ।
पोखरी पोखरी माछा हेर्न पनि यसो लौरो टेक्दै ओर्दै उभिँदै हेर्दा हुने
माछा पनि
त्यो माछा हेर्ने होइन,
माछा।
माछा पोखरी
अनि यो चाहिँ मेडिकल्ली कि के रूपमा अब राख्ने के भनेको छ क्या,
यो औषधिको केन्द्र।
कसैले।
औषधिको केन्द्र। ल सम्पूर्ण दर्शकहरू
दर्शकबिन साँच्चै नै राम्रो बनेको छ भन्दै हुनुहुन्छ इन्जिनियर साहबले। हजुर हजुर,
भएको छ, भन्नुभएको छ।
अब यहाँ अलिकति संरचनाहरू चाहिँ थोरै बनाउनु बाँकी छ।
कतैतिर राम्रो लागेन र उहाँले सुझाव सल्लाह प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु।
त्यस पछाडि यो र योको रिङ जस्तो पनि भयो होइन, स्ट्रिट, अनि त्यसले गर्दा राम्रो छ।
हजुर
टिचरहरू निकै नै आउनुभएको छ।
अब यो ठाउँले पनि दियो कि राम्रो हुनलाई।
हजुर। यो भूगोलको हिसाबले कस्तो छ? राम्रो छ है।
भूगोलको हिसाबले त अब यहाँदेखि नै बेडिङ प्लेट सुरु हुन्छ हल्का, त्यसलाई चाहिँ हामीले त्यो रिटेनिङ चाहिँ अलिक राम्रो लगाउनु पर्यो।
इन्जिनियर साहबले निकै गजबको कुरा गर्नुभएको
हजुर,
जस्तो यो बेस चाहिँ यहाँबाट स्टार्टिङ हुन्छ नि त लगभग
ए हो।
ल भिजिटरहरू पनि निकै मात्रामा आउनुभएको छ यहाँनिर घुम्नको लागि।
मिडल बेसको।
तर कस्तो यो बर्खामा झन् अझै राम्रो हुन्छ है यहाँनिर, पानी पनि सलल बग्दिने होइन।
यहाँ नि कत्रो ठाउँ निस्क्यो होइन।
हजुर
अब ठुलो बर्खा आयो भने चाहिँ यो फलले यता नाङ्नु नि सक्छ होइन।
हजुर हजुर,
यहाँ माथिबाट ठुलो ढुङ्गा ल्याएर यहाँ अड्काइदियो भने यता आउँछ, तर अहिले नै उठाएर अझै गरेर अनि यहाँबाट काटेर यस्तो तरिकाले त्यो इन्डियालाई महाकालीले छेकेको छ नि, इन्डिया र नेपालले, त्यो तरिकाले लग्यो भने यो सेफ्टीमा बस्छ।
हो हो हो। हजुर।
यता माथि पनि त्यही गर्नुपर्छ।
नत्र अझै जोखिमै छ है।
अलिकति जोखिम त यो पानी पऱ्यो भने जोखिम, नत्र महाकाली जत्रो त होइन नि त।
तर अचम्मै है, हर्क साम्पाङ मेयर भइसकेर आइसकेपछि यस्तो हिजो कामै नलाग्ने फ्यालिएको ठाउँमा चाहिँ होइन तपाईँको अहिले
यहाँ ऊ त्यहाँ सोध्नु त वर्षमा कति जति पैसा उठ्दो रहेछ।
यो अचम्म लाग्छ म आफैलाई पनि होइन। हामीले साँच्चीकै राम्रो खालको एउटा लिडरसिप नेता भनौँ न होइन, चुन्न सक्यौँ भनेदेखि निर्वाचनमा विकास त गर्न सक्ने रहेछ भन्ने कुरा।
कन्सेप्ट चाहिँ कन्सेप्ट डेभलप गर्ने हो, कन्सेप्ट डेभलप।